नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सत्ताको नेतृत्वकर्ता दल माओवादी केन्द्रले संसदमा दर्ता भएको संविधान संशोधन विधेयक फिर्ता लिने निर्णय गरेको छ। सो पार्टीको आज बसेको हेडक्वार्टर बैठकले हाल संसदमा विचाराधीन संशोधन विधेयक फिर्ता लिएर अर्को प्रस्ताव लैजाने निर्णय गरेको हो। बैठकपछि पार्टी प्रवक्ता पम्फा भूषालले अहिलेको प्रस्ताव फिर्ता गरेर 3-4 दिनभित्र अर्को प्रस्ताव लैजाने निर्णय भएको जानकारी दिनुभयो। अहिले विधेयकमा रहेका मध्ये सीमाङ्कन हेरफेर बाहेकका 3वटामा 2वटा थपेर 5वटा विषयमा संशोधनका लागि नयाँ प्रस्ताव लैजाने निर्णय भएको भूषालको भनाइ छ। सीमाङ्कन हेरफेरको प्रस्तावमा सहमति हुन नसकेपछि त्यसलाई पछि संघीय आयोगले टुङ्गो लगाउने गरी अन्य विषयमा संशोधन अघि बढाउने तयारी गरिएको छ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले स्थानीय तह निर्वाचनका विषयमा समस्या हुने बताउनु भएको छ। ललितपुरको गोदावरीमा निर्वाचन आयोगले आयोजना गरेको एक कार्यक्रममा प्रमुख आयुक्त यादवले मधेसमा भएका समस्याबारे छिट्टै निर्णयमा पुग्न सरकारलाई सुझाव दिनुभयो। मतदाता धेरै भएका मधेसका जिल्लाको मतपत्र र मतदाता परिचय पत्र छपाई सुरु गर्ने समय भइसकेकाले सरकारबाट छिट्टै ठोस निर्णय हुन आवश्यक रहेको उहाँको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाल र भारत बीचको द्विपक्षीय सन्धि र सम्झौताको अध्ययन गर्दै सरकारलाई सुझाव दिन गठित प्रबुद्ध समूहको तेस्रो बैठक ठोस निर्णय बिना आज सकिएको छ। बैठकमा नेपालका तर्फबाट सन् 1950 को मैत्री सन्धिलाई समय सापेक्ष बनाउन 4वटा धारा परिवर्तन गर्न प्रस्ताव राखिएको थियो। भारतीय पक्षले अध्ययन गर्न समय मागेपछि अर्को बैठकमा थप छलफल गर्ने गरी तेस्रो बैठक सकिएको हो। अर्को बैठक मे 29, 30 र 31मा भारतको देहरादूनमा बस्ने तय गरिएको छ। हिजो सुरु बैठकमा सन् 1950 को सन्धि, जलस्रोत सम्बन्धी सन्धि तथा सम्झौता र व्यापार तथा पारवाहन सन्धि एवं सम्झौतामा नेपालले चाहेको परिवर्तनमा भारतीय पक्षले थप अध्ययन गर्नुपर्ने धारणा राखेका थिए। नेपाली कंग्रेसले अदालतको अवहेलना गरेको भन्दै परेको रिटमा सर्वोच्च अदालतले 10 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले कंग्रेस पार्टी र सभापति शेरबहादुर देउवाका नाममा अदालतको अवहेलना गरेको आरोपबारे स्पष्टीकरण पेश गर्न भनेको हो। अदालतको फैसला विरुद्ध पार्टीमा निर्णय गरेर सर्वोच्चले गत चैत 8 गते गरेको फैसलालाई गत चैत 15 गते बसेको कंग्रेस केन्द्रीय समिति बैठकले कार्यकारिणी अधिकार क्षेत्रमा हस्तक्षेप भएको भनी निर्णय गरेको थियो। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। राति 9 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।